Everyone guys, welcome back to my channel. आज कम्प्लिट एन्ड इम्पोर्टेन्ट न्युजहरू चाहिँ जस्तै कि डोना थापा मगर भएको छैन, फाइनली उहाँको इन्टरभ्यू आउट भएको थियो आरएक्स खबरमा होइन। यसै कारण थुप्रै क्वेसनहरू गर्नुभएको थियो। अनि डोना थापा मगर होइन ओरा स्टेनसँग नर्वेमा सेटल हुने हो त होइन, यसै गरी पनि क्वेसनहरू गरेको थियो होइन। अनि यो थुप्रै क्वेसनहरू गर्नुभएको थियो, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
उहाँ नर्वेको हुनुहुन्छ, तपाईँ यहाँको हुनुहुन्छ। कतिपयले चाहिँ नर्वे नै जान्छन् अब डोना भन्ने कुरा पनि गर्छ तपाईँका फ्यानहरूले होइन। उतै गएर सेटल हुने होला, उतै बस्ने होला, उतै रमाउने होला, परिवारबाट अलिक टाढा हुने होला यो परिवारबाट भन्ने पनि छन्। के तपाईँ जानुहुन्न होइन बाहिर?
होइन, धेरैलाई डोनाले फ्यामिलीलाई कतिको प्रायोरिटी दिन्छ, फ्यामिली डोनाको लागि के हो भन्ने पनि थाहा छ। सो त्यस्तो हुँदैन। अब यहीँ यत्रो वर्ष जन्मियो, हुर्कियो, दुःख गरियो, यहाँसम्म आइपुग्यो। अब नर्वे गएर भाँसिनको लागि त यत्रो दुःख गरे होइन होला। अब जे छ जस्तो छ चलेको छ। अब आउने दिनमा पनि आशा छ यसरी नै राम्रै भइरहेको छ, चलिरहन्छ। तर म चाहिँ एकदम नेपाली, नेपाल प्रेमी हो। नेपालको माटोसँग मेरो एकदम लगाव छ र मेरो परिवारसँग। त्यसकारण उतै भाँसिने भन्ने कुराहरू चाहिँ अलिकति मलाई चाहिँ मेरो तर्फबाट चाहिँ अलिक असम्भव जस्तो लाग्छ। अब घुम्न जाने, यसो देश हेर्न जाने भन्ने कुरा त छुट्टै हो, तर नेपाली हो, नेपालमै बस्ने हो, गर्ने हो, खाने हो, परिवारसँगै जे जस्तो छ। म त त्यसो सिद्धान्त बोकेको मान्छे। अब सोच्न पाउनुहुन्छ, अब जाला नर्वे जाला, गर्ला, कमाउला, यो लाइफ बनाउला, त्यो बनाउला, सोच्न पाउनुहुन्छ। तर अब आफ्नो आफैसँग छ।
अब हुन त उमेरले कुनै पनि फरक पार्दैन, तपाईँहरूको उमेर अन्तर को अगाडि रहेछ? धेरैले त्यो पनि भन्नुहुन्छ, तपाईँ नै जेठो त।
अब म उनीहरू त अब 16-17 वर्षमै उनीहरू त कस्तो मभन्दा होइन एजेड, हामीभन्दा एजेड देख्छ होइन। भनेपछि उनीहरूको अब खुवाइ नै अब होइन, अब खुवाइ नै अब के के होला। अब हामी अब जन्मेदेखि अब दाल भात तरकारी खाएर हुर्किया मान्छे, अब त्यही हो। अब गेडे गेडे यसो हट्टाकट्टा यसो देखिने मात्रै हो। अब उनीहरूको त अब खुवाइ नै के के हो, के के हर्लक्क झक्रक्क हुन्छ होइन। त्यो भएर पनि उसलाई पनि मभन्दा एजेड चाहिँ कन्फर्म देखिया हो, तर रियलमा भन्नुपर्दा मभन्दा चाहिँ सानै हो।
त्यसपछि विक्की रोस्टर बाहर छैन, थाहै नै होला रतन कार्कीले विक्की रोस्टरलाई रोस्ट हान्नुभएको थियो होइन। यस रिगार्डिङ रिप्लाई गर्नुभएको छ विक्की रोस्टरले होइन, के कुराहरू पनि गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु, तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या।
ओ चम्मै तैँले भ्लग गर, त मान्छेसँग इन्टरेक्ट गर, इङ्गेजिङ गर, इन्टरटेन गर, हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन। आपत्ति हो तेरो भ्लग गराउने तरिकामाथि। तैँले भ्लगिङमा जुन किसिमले देखाइरहेको छस् त्यसमा हो हामीलाई आपत्ति भएको। त त्यो बच्चा होस् युट्युबको जो भ्युजको लागि जुनसुकै लिमिट पनि पार गरिसकेको छस् भाइ। र जहाँसम्म कुरा छ मेरो लाइभमा बसेर म अरूलाई थर्काउने या आफ्नो घमण्डको परिकाष्ठ देखाउने भन्ने कुरा छ, जो पनि मेरो रिलिजन, जो पनि मेरो धर्म, जो पनि मेरो जातिको बारेमा केही नराम्रो कमेन्ट गर्छ, आफूभन्दा सानो युट्युबरलाई डिग्रेड गरेर उनीहरूको भिडियो हटा भनेर उनीहरूलाई डेथ थ्रेट दिन्छ, पुलिस केस गर्छु भन्दै हिँड्छ, त्यो मादरचोदहरूको लागि चाहिँ म भाइ जिन्दगीभर घमण्ड नै देखाउँछु। किनकि जब त धुलोसँग खेल्थिस् तब तेरो विक्की दाई दुलोसँग खेल्थ्यो, त्यतिखेरबाट युट्युबमा छ र मलाई थाहा छ। अब म त घमण्डको परिकाष्ठ देखाउने नै भयो भाइ, म त जिन्दगीमा चेन्ज हुनेवाला छैन। आओ एकचोटि यसले लाइभ स्ट्रिममा केटीलाई हेरास गरेर कतिको गाली खान्छ, कस्तो खालको रिस्पोन्स पाउँछ, त्यो सबै मिलेर हेरिदिउँ।
तर तपाईँले ट्रिट गरेको हो नि त मलाई, केटी मान्छेलाई तपाईँले सुरुमा आएर मलाई भन्नुभयो, के के भन्नुभयो, मैले त्यही अनुसार तपाईँले जवाब दिएको होइन। तर हुन्छ नि केटी मान्छेलाई हुन्छ नि त्यस्तरी नगर्दिनँ, प्र्याङ्क आफ्नो ठाउँमा छ, म पनि गर्छु होइन, म पनि गर्छु, म मान्छेहरू, तर हुन्छ तपाईँले डिसरेस्पेक्ट तपाईँले स्टार्ट गरे हो क्या। तर तपाईँको मान्छेहरू आएर मेरोमा ब्याड कमेन्ट गरिरहेछ नि त, अहिले पनि ननस्टप गरिरह होला त्यहाँ होइन।
त्यो मेरो मान्छे होइन, मैले कसैलाई भात खुवाएर पालेको छैन दिदी, मेरो कोही मान्छे छैन।
ब्रदर होइन हो, तपाईँले पनि मलाई भात खाएर पाल्नु भएको थिएन नि त। तपाईँले मलाई हेलो भनेको, म पनि अभियसली ब्रदर हेलो कहाँबाट हुनुहुन्छ म बोल्थेँ क्या, तपाईँले आएर सिधै मलाई स्याटर हान्नुभयो क्या।
सास फेर्ने अवतिर बनाएर गयो त मलाई त्यहाँ।
कुत्ताको जस्तो गाली खाइरहेको त्यो केटीको भाइ यसले, लिटरली कुत्ताको जस्तो। यसले अघिसम्म त हेर्दाखेरि मुली चरीमुखे जस्तो देखेको थियो, अहिले हेर्दाखेरि मुली मेवा जस्तो देखियो। अनुमतिको छोरीको थुतुनो थुक्का बसडी।
विक्की रोस्टरले होइन रतन कार्कीलाई होइन केही मेसेज पनि दिनुभएको छैन, के कुरा गर्नुभएको हो त होइन, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तैँले राम्रो काम गर्छस् भने तँलाई जसले पनि राम्रो भन्छ, यदि तैँले राम्रो काम गर्दैनस् भने तँलाई जसले पनि नराम्रै भन्छ, जसले पनि तँलाई डिग्रेड गरेरै भन्छ, चाहे तेरो जेन्डर जेसुकै हो, फरक पर्दैन मेरो भाइ। मेरो 5 वर्ष अगाडिको भिडियोमा खोट देखाइरहेको छ यसले र त्यसमाथि भिडियो बनाइरहेको छ। सक्ने भए त मैले जस्तो तेरो लेटेस्ट भिडियोमा रोस्ट हानेर देखाउन सक्थिस् होला, तर त्यसमा त कुनै पनि कमी कमजोरी थिएन। तँ जस्तो चुतिया होइन एक एक महिनामा सरी भन्दै हिँड्ने जनताहरूसँग भाइ। र अनि कुरा छ तेरो मोरल र रिस्पोन्सिबिलिटीको, जुन तैँले मलाई चोदिरहेको छ छैन ज्ञानमा। अब म भन्छु तँलाई सुन, जो मान्छे अलिकति भ्युजको लागि आफ्नो बाउसँगै बसेर गाँजा खाएर भ्लग गराएर पनि हाल्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ। जो मान्छे टाउकोमा केटीहरूको अन्डरवेयर लगाएर भ्लग गराएर हाल्छ र अन्डरवेयरको कहाँ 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 गोजी हुन्छ भन्दै रिभ्यू गर्दै भिडियो हाल्छ र आफ्नो पुरा फिमेल अडियन्सहरूलाई डिसरेस्पेक्ट गर्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ। र जो मान्छेले नेपालको प्राइम मिनिस्टरलाई लाइभमा बसेर मारिदिउँ भनेर धम्काउँछ, तैँले मलाई मोरल रेस्पोन्सिबिलिटी सिकाउँछ। र जो मान्छेले आफ्नो सब्सक्राइबरहरूलाई ब्याटिङ एप वान एक्सपेक्ट जस्तो खतम घटिया ब्याटिङ एप प्रमोट गर्न लगाएर बच्चाहरूलाई ग्याम्लिङ गर्न सिकाइरहेको छ, तैँले मलाई मोरल रेस्पोन्सिबिलिटी सिकाउँछ। जोसँग पाए त्योसँग नि बढी बोल्ने होइन भाइ, घर पनि नजिक छ, आउनु जम्मा 15-20 मिनटको बाटो हो, थोरै लिमिटमा बस। त रोस्टर होइन, रोस्टर म हो।
यस रिगार्डिङ हजुर के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको न्युजमा यसपछि क्रेजी भ्लग बार छैन हजुर थाहा नै होला उहाँले इन्टरकास्ट बिहा गर्नुभएको थियो र केही समय अगाडि होइन आफ्नो हजुरबा बित्दा पनि होइन उहाँ जानु पाउनु भएको थिएन त्यो इन्टरकास्ट बिहा गरेको कारणले होइन। रिसेन्टको टाइममा होइन आफ्नो हजुरआमा बित्दा पनि होइन उहाँ जानु पाउनु भएको थिएन त्यो इन्टरकास्ट बिहा गरेको कारणले होइन। यस रिगार्डिङ उहाँले थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब मेन कुरो भनेको चाहिँ मानव मानव एउटै नै हो। हामी घर आउन पाएनौँ, यसको मतलब हामी हारेको छैन, हामीले केही गर्न सक्थ्यौँ, तर योपालि केही गरेको छैन। र अर्कोचोटिबाट पनि यदि मलाई लड्नु र यो सुन्नु पऱ्यो भने
यस्तै अर्कोचोटि हामी केही कारणले जानु पर्यो, यस्तै बाधा आयो भने चाहिँ हामी जान्छौँ, किनभने हामीलाई बाधा आउँछ, हामीले त्यो बाधा निम्टाउनु पर्छ। योचोटि चाहिँ आमाको काम रोकिन्छ कि भनेर गएनौँ। अर्कोचोटि हामी जाँदा कुनै ठाउँमा बाधा आयो भने चाहिँ हामीले जुन नियम अप्नाउनु पर्ने हो त्यो नियम अप्नाएर चाहिँ हामी हाम्रो काम पुरा गर्न जान्छौँ।
हामी कानुनको साथ नै आउँछौँ, हामी कानुनको साथ र कानुन लिएरै आउँछौँ, किनभने कानुनभन्दा माथि केही पनि छैन होइन, लडाइँ झगडा गर्नु पनि छैन, कानुनभन्दा माथि केही पनि छैन। र अर्को कुरो भनेको जात भेदभाव चाहिँ, जात यो जति पनि छुट्याउने डिस्क्रिमिनेसन छ त्यो चाहिँ नगरेर सर्ट मेसेज दिनलाई आज आएको तपाईँहरूको सामु। कसैले कसैलाई हेला नगरिदिनु होइन। हामी आज जातको कारणले गर्दा म मेरो हजुरबा विद्यान जान पाइनँ, हजुरआमा विद्यान जान पाइनँ, तर अर्कोचोटि चाहिँ म जे हुन्छ जसरी हुन्छ जान्छु। त्यही हो, गाउँ समाजले चाहिँ यसरी हेर्नु भएन, किन भन्दा आफ्नो छोरछोरीले पनि त्यही सिक्छ। भोलिको टाइममा जात भनेको सानो ठुलो हुँदैन, किनभने भोलि मान्छे कहाँ जानुपर्छ, कुनसँग ठोकिनुपर्छ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर प्लिज यो कास्टको कुरा लिएर चाहिँ कसैले पनि डिस्क्रिमिनेसन नगरिदिनु होला। र मेरो मम्मी पनि नजानु भएको कारण त्यही हो, बिचरा मम्मीलाई मैले जाऊ जाऊ भन्दा पनि अब सामान सबै प्याक गरिसक्नु भएको थियो। आमाले अब अहिले नाउ नानी आमाको यो रोग के अरे जुन हाम्रो बित्नुभयो अहिले हजुरआमा, उहाँको यो रोकिनुभन्दा
तपाईँको दिजु आमा।
जति पनि मन दुख्नु छ नि दुखिसकेको छ कि अब स्टिल।
हजुर यसपछि एन्जेला सुब्बा छन् हजुर थाहा नै होला नेपालमा कुनै म्याच भयो भने त्यो म्याच जित्यो भने ठुल्ठुलो नेताहरू उहाँलाई भेट्न आउँछन्, बधाई दिन आउँछन् होइन। जब म्याच हार्छ होइन कुनै भेट्न पनि आउँदैनन्, हौसला पनि दिँदैनन् होइन। अनि यसको रिगार्डिङ उहाँले थुप्रै कुराहरू गर्नुभएको थियो। अनि रिसेन्टको टाइममा होइन हजुरले थाहा नै होला म्याच भएको थियो, त्यो म्याच हार्नुभएको थियो अनि उहाँलाई बालेन शाह भेट्न आउनुभएको थियो अनि 1-1 लाख रुपियाँ प्राइज मनी पनि दिनुभएको थियो होइन। यसैको रिगार्डिङ उहाँले के कुराहरू गर्नुभएको छ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब हार जित छँदैछ होइन, अब यही कुरालाई चाहिँ अब मनमा नलिनु, अगाडि बढेर खेल्नु, हामीसँग जहिले पनि नेक्स्ट टाइम हुन्छ, राम्रो गर्नु भन्नुहुन्छ, एकदम मोटिभेट चाहिँ गर्नुहुन्छ हामीलाई।
ए ओके।
अनि अब अस्ति जुन हाम्रो साफको हामी हारेर गएको थियौँ नि, त्यसको लगतै अब हामी होटल पुग्नु बित्तिकै उहाँ चाहिँ आउनुभएको थियो क्या।
उम्,
अनि त्यो बेला हामीलाई प्लेयरहरूलाई चाहिँ 1-1 लाख पनि दिनुभएको थियो, त्यो एकदमै राम्रो कुरा थियो।
उम्, हो, हो।
अनि अब अस्ति हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई दिन्छु भन्नुभएको थियो।
अलि पछि गर्नुभयो होला।
अब तिहार अगाडि नै, तिहार पछि चाहिँ अनाउन्स गर्छु भन्नुभएको थियो, अहिलेसम्म छैन।
अँ, भएको थियो, अहिलेसम्म भएको छैन।
ए कस्तो भयो भने हामी त अब जो पनि जित्दा मात्रै आउने, एप्रिसिएट गर्ने, वाउ वाउ भन्ने होइन।
हो, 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 हो,
अब जस्तो अब ग्राउन्डमा पनि अस्ति हामीले सेमी फाइनल इन्डियासँग जित्दाखेरि सबैजना आउनुभयो कि, को को आउनुभयो आउनुभयो, सब ल्याएर ल बधाई छ बधाई छ, को मन्त्री पनि आउनुभएको थियो, ल बधाई छ बधाई छ भनेर सबजना आउनुभएको थियो होइन।
हो, त्यही भने। अँ, अँ,
जब हामीले चाहिँ फाइनलमा हार्यौँ कोही पनि आउनु भएन कि।
आउनु भएन। उम्,
अनि अब जित्दा मात्रै मोटिभेट गर्ने, हार्दा चाहिँ वास्तै नगर्ने, त्यो चाहिँ अलिकति नराम्रै लाग्यो। अनि राति हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि सोल्टी होटलमा राखेको थियो नि त हामीलाई।
उम्,
अनि त्यो बेला चाहिँ बालेन शाह सर चाहिँ आउनुभएको थियो। अनि त्यो बेला चाहिँ हामी सबैको त्यो हारिरहेको बेलाको पीडा थियो नि जुन, त्यो एकैछिनमा गयो कि, हाम्रो त्यो फेसको चार्मिङ नै छुट्टै भएर आयो क्या।
उम्,
अब उहाँ जस्तो महान व्यक्तित्व आउँदाखेरि त अब हामीलाई अभियसली मोटिभेट त मिलि नै हाल्छ नि त।
अँ, अँ, उम्।
जे होस् उहाँ आइदिनु भयो, त्यसको लागि उहाँलाई चाहिँ thank you भन्न चाहन्छु।
मसँग यति नै न्युज थियो होइन। हजुरलाई भिडियो कस्तो लाग्यो like and comment and subscribe गरिदिनु होला। अनि यस्तै न्युज च्यानलहरू हेर्न चाहन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म भिडियोमा चाहिँ बाई बाई। के छ हजुर, बाई बाई।